नेपाल र भारतका उच्च पदस्थ व्यक्तिहरूले गर्ने गरेको भ्रमणबाट दुवै देशले खोज्ने सम्बन्धमा न्यानो र नयाँपन नै हो। दुई छिमेकी देशबीचको सम्बन्धमा उतार चढावहरू आइरहन्छन्। दुवै देशको भूगोल धेरै हिस्सा जोडिनु र जोडिएका मध्ये पनि कतिपय भूभाग दुवै देशका लागि संवेदनशील हुनुले पनि सम्बन्ध कतिपय अवस्थामा असहज बन्छ। खुल्ला सिमाना, सामाजिक र सांस्कृतिक एकरूपताका साथै धेरै क्षेत्रमा दुवै देशका जनताले पाएका असीमित अधिकारले नागरिक तहमा जुन हार्दिकता कायम गरेको छ त्यो सरकारी स्तरमा कायम हुन सकेको छैन, जुन दुई देशको सम्बन्धको यथार्थता पनि हो। पानीदेखि जडीबुटीका लागि मात्र नभई इमान्दार जनशक्तिका लागि पनि नेपाल भारतको लागि उत्तम थलो हो। तर पनि कतिपय व्यवहार नेपालका लागि जहिले पनि चित्त दुखाइको माध्यम पनि बन्दै आएको छ। भूगोलमा सानो होला तर स्वतन्त्रता र स्वाभिमानको हिसाबमा नेपाल कोही भन्दा सानो छैन। नेपालले भारतसँगको सम्बन्धमा यही समानता खोज्दै आएको छ।
परराष्ट्र मन्त्रीमा नियुक्तिपछि नेपाली कंग्रेसकी नेत्री समेत रहेकी आरजू राणा भारतको भ्रमणमा छिन्। आफ्नो पहिलो विदेश भ्रमणमा भारत रोजेकी राणाले आफ्ना भारतीय समकक्षीसँग भेटवार्ता गरिसक्दा भारतीय प्रधानमन्त्रीसँग पनि भेट गरेकी छिन्। राणाको यो भ्रमणबाट नेपालले पाउने के हो त्यसको दृश्य प्रष्ट छैन। राणाले भारतमा उच्च स्तरीय भेटवार्ता गर्दै गर्दा नेपालबाट भारतले थप 251 मेगावाट विद्युत लाने निर्णय सार्वजनिक भएको छ। तर यो विद्युत खरिद राणाको भ्रमणको एजेन्डाको विषय भने पक्कै होइन। भनिन्छ केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार बनेपछि भारतले खुसी प्रकट गरेको छैन। यदि यो चर्चा सत्य हो भने राणाको भारत भ्रमण वर्तमान सरकारप्रति भारतको विश्वास जगाउनुमा केन्द्रित हुने देखिन्छ। नभए यस अघिदेखि राणाले राख्दै आएकी राखी सम्बन्धलाई निरन्तरता दिनुभन्दा अर्को उपलब्धि यो भ्रमणबाट देखिँदैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालसँगको सम्बन्धलाई भारतले दियो उच्च प्राथमिकता। परराष्ट्र मन्त्री आरजूसँग नरेन्द्र मोदी र एस जयशंकरको भेटवार्ता, कूटनीतिक सम्बन्ध सुधारमा कोसे ढुङ्गा।
सरकारको काम कारबाहीप्रति सत्तारूढ कांग्रेसको असन्तुष्टि, मन्त्रीहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप, कुहिरोको काग जस्तो नबन्न नेतृत्वको दबाव।
तीज नजिकिएसँगै नेपाली समाज अपाच्य र असभ्य गीतहरूको सामना गर्न विवश, मौलिकता हराउँदा नेपाली गीत संगीत क्षेत्र बदनाम बन्दै।
इजरायल र गाजाबीच दोहामा पुनः वार्ता, युद्धविराम र बन्धक रिहाईमा सफलता हात लाग्नेमा अमेरिका आशावादी, विदेश मन्त्री ब्लिङ्कनले आजै नेतन्याहुसँग भेट्दै।
र साफ अन्डर 20 साफ च्याम्पियनसिपमा साबिकको विजेता भारतको विजयी सुरुवात, भुटान 1-0ले पराजित। भोलि बंगलादेशले श्रीलङ्काको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहकार्यसँगै नेपालमा शक्तिशाली सरकार गठन भएता कूटनीतिक भेटवार्ताले गति लिएको छ। यसकै निरन्तरता स्वरूप नेपाल सरकारको सन्देशसहित परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा यति बेला भारत भ्रमणमा छिन्। भ्रमणको क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीदेखि विदेश मन्त्री एस जयशंकरसम्मलाई भेट्नुले पनि वर्तमान सरकारलाई भारतले उच्च प्राथमिकतामा राखेको प्रष्ट भएको छ।
देशमा शक्तिशाली सरकार निर्माणसँग कूटनीतिक वार्ताहरू बाक्लिएका छन्। शक्ति राष्ट्रहरू अमेरिका, चीन र भारत लगायतका देशबाट उच्च स्तरीय भ्रमण भइरहेका छन्। यी भ्रमणहरूलाई आपसी सम्बन्ध विस्तार र वैदेशिक लगानी भित्र्याउने माध्यमको रूपमा प्रयोग गर्दै आएको सरकारले नेपाल पहिलो भन्ने उद्देश्य राखेर विदेश नीति सञ्चालन गर्दै आएको छ। यसै सिलसिलामा सरकारको सन्देशसहित गत आइतबार भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आरजू देउवा सोमबार उच्च स्तरीय भेटवार्तामा व्यस्त भइन्। सो क्रममा उनले विदेश मन्त्री एस जयशंकरदेखि प्रधानमन्त्री नरेन्द्र मोदीसम्मलाई भेट्नुले वर्तमान सरकारलाई भारतले उच्च प्राथमिकतामा राखेको र थप सहकार्यको लागि इच्छुक रहेको सन्देश दिएको छ।
स्वयं परराष्ट्र मन्त्री राणाले पनि विदेश मन्त्री जयशंकर लगायतसँगको द्विपक्षीय भेटवार्ता फलदायी भएको दावी गरेकी छन्। द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल केन्द्रित रहेको उनले जानकारी दिइन्। आफ्नो भ्रमणले नेपाल र भारत बीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास आफूले लिएको उनले बताइन्। खुल्ला सिमाना भएका नेपाल र भारत बीच कैयौं द्विपक्षीय समस्या कायमै छन्, जुन समस्या समाधानको लागि ठोस प्रगति हुन सकेको छैन। सीमा विवाददेखि त्यस क्षेत्रमा रहेका कतिपय आयोजना र त्यसले पारेका असरबारे समय समयमा समस्या उत्पन्न हुने गरेको छ। आयात र निर्यातको खाडल कम गर्न र उत्पादनको सहज ढुवानीबारे पनि समस्या नभएका होइनन्। यी समस्याबारे भ्रमणमा भएका प्रगतिका विवरण सार्वजनिक भइसकेका छैनन्। त्यसो त छिमेकी लगायत मित्र राष्ट्रहरूबाट लाभ लिने आर्थिक कूटनीतिमा केन्द्रित रहने नीति अवलम्बन गर्ने प्रधानमन्त्री केपी ओलीले बताउँदै आएका छन्। स्वयं परराष्ट्र मन्त्री देउवाले पनि नेपाल पहिलो उद्देश्य राखेर विदेश नीति सञ्चालन गर्ने बताउँदै आएकी छिन्। शक्तिशाली सरकारको प्रभावशाली मन्त्री मानिएकी राणालाई आफ्नो अनुभव र अनुकूलताले पनि भारतसँग आफ्ना एजेन्डा परिपक्व ढंगले राख्न वातावरण अनुकूल छ। यसको भरपूर सदुपयोग गरी भ्रमण आपसी हित र सम्बन्ध सुधारमा सीमित नराखेर विकास र समृद्धिमा समेत बलियो साथको सुनिश्चितता गर्न आवश्यक देखिन्छ। गृहमन्त्री रमेश लेखकले सुदूरपश्चिमलाई भारत र चीनसँग जोड्न केही महिनाभित्र तिङ्करमा अध्यागमन कार्यालय स्थापना गर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री लेखकले दार्चुलाको त्रिदेशीय नाका नजिकै अध्यागमन कार्यालय खोल्ने तयारी रहेको जानकारी दिएका हुन्। 2 महिनाभित्र अध्यागमन कार्यालय खोल्न तयारी अन्तिम चरणमा पुर्याइएको गृहमन्त्री लेखकले जानकारी दिएका छन्। उनले चीन र भारतलाई जोड्नका लागि सडक निर्माण, सुक्खा बन्दरगाह र अध्यागमन कार्यालय खोल्ने कामलाई अगाडि बढाइएको जानकारी दिए।
आगामी 3 महिनाभित्रमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने कुरा करिब करिब अन्तिम टुङ्गोमा पुगेको छ। यो 2-3 महिनाभित्र नै हामी यसको प्रारम्भ गर्नेछौँ। म यो आग्रह गर्न चाहन्छु र सुदूरपश्चिमबाट हामी दक्षिणतिरको ढोका खोल्छौँ मित्र राष्ट्र भारतसँग र हामी महाकाली कोरिडोर, सेती लोकमार्ग लगायतका महत्त्वपूर्ण राजमार्गहरूका निर्माण गतिविधिहरूलाई अगाडि बढाएर मित्र राष्ट्र भारतसँग साथसाथै मित्र राष्ट्र चीनसँग पनि हामी यातायातलाई जोड्छौँ।
तिङ्करबाटै नेपाली र विदेशीहरूलाई सहजतापूर्वक मानसरोवर कैलाश जाने बाटो अगाडि बढाउने सरकारको लक्ष्य छ। गृहमन्त्री लेखकले कञ्चनपुरको दोधारा चाँदनीमा सुखा बन्दरगाह सञ्चालनमा ल्याउने कार्य अन्तिम चरणमा पुगेको पनि जानकारी दिए। उक्त बन्दरगाह सञ्चालनमा आएपछि सुदूरपश्चिमबाट भारतसँगको व्यापारिक सम्बन्ध स्थापना हुने उनले बताए।
भारतले नेपालका 12वटा जलविद्युत परियोजनाबाट थप 251 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले सोमबार विज्ञप्ति जारी गर्दै थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृत गरिएको जानकारी गराएको हो। भारतीय दूतावासका अनुसार यो स्वीकृतिसँगै नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको छ। नयाँ निर्णयसँगै भारतले दिएको कुल स्वीकृत परिमाण 690 मेगावाटबाट 941 मेगावाट पुगेको छ। 2078 जेठमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति पाएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा बढीले बढेको छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। यो सम्झौताको यो पहिलो वर्ष हो र झण्डै 1000 मेगावाट निर्यात भइसकेको छ।
नेपाल र भारत बीचको सम्बन्धमा समय समयमा आउने गरेको उतार चढावले नागरिक स्तरमा विकसित परिस्थितिलाई भने असर पार्न सकेको छैन। नागरिक स्तरमा रहेको सम्बन्ध परम्परागत रूपमा निरन्तर रहँदा खुला सिमानाको लाभ दुवै देशका नागरिकले लिँदै आएका छन्। यही अवस्थामा भारत सरकारले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा निर्माण गरेको बहुउपयोगी सडकले दुई देशको सम्बन्ध थप प्रगाढता ल्याउने अपेक्षा गरिएको छ।
नेपाल र भारत दुई देशको समाजमा धेरै समानता छ। वर्षौंदेखि दुवै देशबाट हेपिएको भनिएको यही सीमा क्षेत्रमा अवस्थित सयौं गाउँ, समाज र सहरहरू उपेक्षित अवस्थामा छन्। नेपालले यही अवस्थालाई मनन गरेर हुलाकी सडकको परिकल्पना अघि सारेको थियो। धेरै वर्ष अघि सहयोगको नाममा भारतले हात हालेको यही सडकको अवस्था नाजुक छ।
तर उसले आफ्नो देशमा यही अवधारणा अनुरूप बनाएको सडक भने बहुउपयोगी छन्। भारतले उसको देशको तीनवटा प्रदेश उत्तराखण्ड, उत्तर प्रदेश र बिहारमा नेपालको सीमा नजिक बनाएको 1372 किलोमिटर लामो सडकले नेपालले पनि प्रशस्त लाभ लिने उसको विश्वास छ। यो सडकबाट नेपालले पनि लाभ लिने सरकारको विश्वास छ।
यी कोरिडोरहरूलाई पनि उत्तरदेखि दक्षिणसम्म जोड्ने गरी हामी लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले भारतले प्राथमिकता दिएका चिजहरूमा हामी बाटो जोड्ने क्रममा चाहिँ लागेका छौँ। तिनीहरू पनि हाम्रा प्राथमिकता प्राप्त योजना भएको हुँदाखेरि स्वाभाविक रूपले भारत हाम्रो छिमेकी मुलुक हो र भारतसँगको व्यापार नै हाम्रो चाहिँ अब अधिकांश ठुलो व्यापार चाहिँ भारतसँगै रहेको छ। त्यसो हुँदाखेरि भारतसँगको सम्बन्ध र व्यापारलाई सुमधुर बनाउनका लागि, व्यवस्थित गराउनका लागि हामीले पनि काम गरिरहेको अवस्था छ।
नेपालका धेरै सीमावर्ती नागरिकले भने सीमावर्ती नेपाली गाउँहरू डुबानमा पर्ने गरी सडक बनाइएको अनुमान गरेका छन्। सीमा क्षेत्रमा सडक बन्दा नेपालले चासो दिनुपर्ने हो, तर कुनै ध्यान नदिएको गुनासो सीमावर्ती नेपाली नागरिकको छ।
कतिपय ठाउँहरूमा भारतले बनाएको बाटोको कारणले गर्दाखेरि डुबान हुने, त्यसले गर्दा नेपालतर्फ चाहिँ त्यसले क्षति गर्ने र डुबानबाट विस्थापित हुनुपर्ने अवस्थाको हकमा चाहिँ हामी भारतसँग कूटनीतिक ढङ्गले त्यसलाई पहल गर्ने र नेपालको राजदूतावास मार्फतबाट कुराहरू गर्ने, डायलग गर्ने, सम्बन्धित निकायले चाहिँ परराष्ट्र मन्त्रालयमा पहल गर्ने र कामहरू गर्ने कामहरू पनि गरिरहेको अवस्था छ।
भारतले सामरिक महत्त्व भनेको यो सडक खण्ड अब पश्चिम बङ्गाल प्रदेशमा जोड्ने तयारी भइरहेको छ। भारतले यो सडक सञ्चालनमा आएपछि नेपाल र भारत दुई देशका सीमावर्ती क्षेत्रमा हुने तस्करी समेत नियन्त्रणमा आउने विश्वास लिएको छ। 2024 को डिसेम्बरमा 375 किमी सडक सञ्चालनमा ल्याउने गरी तयारी सम्पन्न गरिँदैछ, जसको लागत 2300 करोड भारतीय रुपैयाँ छ। यो खण्डले नेपाललाई पनि भारतको बिहार प्रदेश अन्तर्गत सीमावर्ती सहरलाई जोड्नेछ। यो सडकले नेपाल र भारतको बिहार प्रदेशको 729 किलोमिटर सीमालाई साझा गर्नेछ। यो क्षेत्रमा सडकको कुल लम्बाइ भने 552 किलोमिटर हुने बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत साउन 31 गते एक महिना पूरा गर्यो। यो एक महिनाको काम कारबाही हेर्दा सरकारको कामकाज पुरानै शैलीमा सीमित रह्यो। पहिलो महिनाको समीक्षा गर्नुपर्दा सरकारमा रहेका कतिपय मन्त्रीहरू त अझै कामको मेलो मेसो नै नपाएर कुहिरोको काग जस्तो बनेका छन्।
एक महिना बित्दा समेत सरकारमा रहेका आफ्ना मन्त्रीहरूले खासै उपलब्धिमूलक काम गर्न नसकेको भन्दै नेपाली कांग्रेसले मन्त्रीहरूलाई बोलाएर प्रभावकारी ढङ्गले काम गर्न निर्देशन दिएको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवाले बुढा नीलकण्ठ स्थित आफ्नो निवासमा बोलाएर कांग्रेसका मन्त्रीहरूलाई जनताले महसुस गर्ने गरी र देखिने गरी प्रभावकारी ढङ्गले काम गर्न निर्देशन दिए।
त्यसमा पनि राम्रो गर्न सकेन भने हाम्रो पार्टीको राम्रो हुन सक्दैन, गठबन्धनको राम्रो हुन सक्दैन। त्यही कुरामा हाम्रो जोस जागर उमङ्ग दिएर उहाँहरू पठाउनु भएको हो। तपाईँहरू धैर्यतापूर्वक राम्रोसँग अनुशासनसित एकदम सुशासनसित सिस्टमसित काम गर्न उहाँहरू आश्वासन दिएर हामीलाई सम्बोधन गर्नुभयो।
हुन त एक महिनामै कायापलट हुने त होइन, तर पनि एक महिनामा सरकारले जुन गतिले काम गर्न सक्नु पर्थ्यो त्यो भने गर्न नसकेको नेताहरू बताउँछन्। मन्त्रीहरूले पनि जुन गतिमा आफ्नो कार्यशैली र क्षमता देखाउन सकिन्थ्यो त्यसमा चाहिँ केही चुकेको नेताहरूको बुझाइ छ। पुराना र अनुभवी भन्दा धेरै नयाँ मन्त्रीहरू भएका कारण पनि कामको लय समात्न समय लागेको हुन सक्ने कांग्रेस नेताहरूको तर्क छ।
सरकार जनताका बीचमा जान सक्ने वातावरण सिर्जना होस्। अब अल्मलिएर बस्ने बेला छैन। नेपाली जनता धेरै अल्मलिएर बसेका छौँ हामी। 2070 पछाडि त चमत्कारिक परिवर्तन नै हुन्छ संविधान सभा पछाडि भन्ने थियो नि, त्यो देखाउनु पनि जरुरी छ। अब चाहिँ अल्मलिने बेला छैन। झन् युवा साथीहरू गएका छन् केही ठाउँमा, युवाहरू पनि असफल भए, दुईका देशका ठुला दुईटा राजनीतिक पार्टी पनि असफल भए भने यो बिचमा फाइल खोल्छौँ फाइल खोल्छौँ भनेर कराउने जस्तै हामी हुन्छौँ। त्यो बाटोमा हामी जाने छुट हामीलाई छैन।
सदनका दुई ठूला दल मिलेकोले वर्तमान सरकारमाथि नयाँ समीकरणको आवश्यकता पुष्टि गर्न पनि जनताको पक्षमा काम गर्नै पर्ने बाध्यता छ। पार्टीका महामन्त्री गगन थापाले त संसदमै मन्त्रीहरूको कार्यशैलीबारे असन्तुष्टि पोख्दै सरकारप्रति जनतामा विश्वास गुम्दै गइरहेको भन्दै सचेत हुन मन्त्रीहरूलाई आग्रह गरेका थिए।
म डराएको छैन, तर कता कता कहीँ न कहीँ मनभित्र एउटा ठुलो चिन्ता केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ। राम्रोसँग बसेर कुराकानी गर्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्, उनीहरू गर्छन्।
उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सबै मन्त्रीहरूलाई कार्ययोजना बनाएर परिणाम आउने गरी काम गर्न निर्देशन दिँदै आएका छन्। विगतका सरकारहरूलाई जस्तै वर्तमान सरकारलाई असफल हुने छुट भने छैन, किनकि दुई ठुला दल मिलेर झन्डै 2/3 बहुमतको सरकार छ। यो सरकारले पनि जनताको मन जित्ने गरी काम गर्न सकेन भने राजनीतिक दलहरूप्रति आम जनताको भरोसा सधैँको लागि टुट्ने खतरा उत्तिकै छ। त्यसैले पनि कांग्रेसका मन्त्रीहरूमाथि मात्रै होइन, समग्र सरकारलाई नै देश र जनताको हितमा प्रभावकारी ढङ्गले काम गरेर जनताको मन जित्नुको विकल्प छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभ्य सहरको अनिवार्य सौन्दर्य मानिन्छ सडकको सुरक्षा। चिल्ला र धुलो मुक्त सडक अनि त्यो सडक भएर गुज्रने सवारी र पैदल यात्रीको अनुशासनसँग जोडिन्छ सहरको सभ्यताको परिचय। संघीय राजधानी काठमाडौँ प्राचीन र मौलिक छ, तर सडकले यो सहरको सभ्यताको सदैव खिल्ली उडाउँदै आएको छ, जसले गर्दा न यात्रु सुरक्षित छन् न त सवारी साधन निर्बाध कुद्न सक्छन्।
जताततै खाल्डाखुल्डी, कालोपत्रे उप्केर विरूप बनेका टाटाहरू, ठाउँ ठाउँमा भासिएका र भ्वाङ परेका सडकको बिजोक अवस्थाले उपत्यकामा रहेका सडकले सबैलाई गिज्याइरहेको छ। संघीय राजधानी काठमाडौँका सडकहरू स्तरोन्नति तथा मर्मत सम्भारको अभावमा विदेशी पर्यटकका लागि पनि रमिता नै बन्ने गरेका छन्। सडकको जिम्मेवारी पाएको निकायको निकम्मापनको अघि लाचार बनेका छन् राजधानीका सडकहरू। गुणस्तरीय सडकको विस्तार विकास गर्नका लागि थुप्रै निकाय छन्, तर दिन प्रतिदिन उपत्यकाका सडक टिठ लाग्दा र धराप बन्दै गएका छन्। सडकमा भएका खाल्डाखुल्डीसम्म त ठिकै थियो, तर पछिल्लो समय त निरन्तर रूपमा सडक भासिरहेका छन्, जसका कारण दिनहुँ सडक प्रयोगकर्ताले शास्ति मात्र भोगेका छैनन्, पाइला पाइलामा जोखिम मोलेर यात्रा गरिरहेका छन्। गत माघ यता मात्र उपत्यकामा विभिन्न 6 स्थानमा सडक भासिएर सवारी आवागमनमा समस्या भएको छ। माघ यता भ्वाङ परेका उपत्यकाका सडक। 2080 माघ 12 गते नयाँ बानेश्वर चोकको सडक भासिँदा गुड्दै गरेको बस फस्यो। सडकमा ढलको पाइप फुटेपछि झन्डै 1 मिटर गहिरो खाल्डो बनेको थियो। 2081 असार 19 गते काठमाडौँको 16 खुट्टेमा सडक भासियो। बालाजु सडक खण्डमा परेको करिब 11 फिट गहिरो खाल्डोमा मोटरसाइकल सहित मोटरसाइकलमा सवार 2 जना यात्रु खाल्डोमा परेका थिए। 2081 साउन 24 गते काठमाडौँको कमलादीमा टुकुचा खोलामाथि बनाइएको सडक भासिँदा सवारी आवागमन ठप्प। पुनर्निर्माणका लागि ठेक्काको सूचना प्रकाशित गरिसकेको भौतिक पूर्वाधार मन्त्रालयको प्रश्नोक्ति। 2081 साउन 30 गते ललितपुरको इमाडोल स्थित महालक्ष्मी नगरपालिका 3 मा सडकको झन्डै 3 मिटर क्षेत्रमा भ्वाङ पर्दा सवारी आवागमन अवरुद्ध। 2081 साउन 31 गते तारकेश्वर नगरपालिका 5 अर्यालटारमा रहेको खेल मैदान भासिएको। 2081 भाद्र 2 गते काठमाडौँको नयाँ बानेश्वर चोकबाट शङ्खमूल जाने मुख्य सडक भासिँदा सवारी आवागमन अवरुद्ध। सडकमुनि रहेको खानेपानीको पाइप लिकेज भएर सडक भ्वाङ परेको काठमाडौँ महानगरको भनाई। यसरी सडक संरचना धराप बन्दै गएको यो अवस्थाले नेपालको इन्जिनियरिङ प्रणालीमाथि प्रश्न चिन्ह खडा गरेको छ। सडक बनाउने निकायहरू जिम्मेवारी वहन गर्ने र उत्तरदायी हुने भन्दा पनि एक अर्कालाई दोषारोपण गर्न केन्द्रित भएकाले सडक भासिने क्रम बढिरहेको विज्ञहरूको बुझाइ छ।
मेरो जिम्मेवारीमा हो, मैले यो मेरो कारणले यहाँनिर चाहिँ केही समस्या भयो, अब यो समस्या भएको कारण यो भनेर बोध गर्ने निकाय त छैन। अनि हामीले सजिलोको लागि चाहिँ हामी ठेकेदारलाई गाली गर्छौँ र यो गयो भन्छौँ। भत्किनुको पछाडि यति विकसित भएको इन्जिनियरिङ ज्ञान छ, त्यो ज्ञानले यो भत्किन्छ भन्ने कुरो त मेरो हिसाबले त थाहा पाउनु पर्ने कुरा हो।
यता भौतिक पूर्वाधार मन्त्रालयले भने विगतमा भएका कमी कमजोरीलाई सुधार्दै आउने दिनमा भने गम्भीर भएर सडक संरचना निर्माणका लागि काम गर्ने प्रतिबद्धता जनाएको छ।
सरकारले पनि कतिपय कुराहरू चाहिँ त्यो बनाउँदाखेरि त्यो जुन बनाएको छ नि, हिजो जसले बनाएको हाम्रै सडकले बनाएको भए पनि त्यो त कमजोर के अरे स्ट्रक्चर भएन र हो, त्यस कुरालाई हामीले मध्यनजर राखेर आगामी दिनमा सच्याउने कुरा हो। हिजो जे गल्ती भयो आगामी दिनमा सच्याउने कुरा हो। यस्ता कुरालाई हामीले सच्याउँदै जान्छौँ र हामीले त्यो पनि इमिडिएट हेरेर अध्ययन गरेर म आफै गएर हेरेँ र त्यसलाई चाहिँ अब अलि त्योभन्दा राम्रो मजबुत बनाउने गरी हामीले ठेक्का पनि निकालिसकेको अवस्था छ।
पहिला पहिला कहीँ कतै फाट्टफुट्ट मात्र सडक भासिने गरे पनि पछिल्लो समय भने यो काठमाडौँ उपत्यकाको परिचय नै बनिसकेको छ। सडक संरचना बिग्रँदा सधैँ निर्माण व्यवसायीलाई दोष लगाउने, तर सडकको डिजाइन गर्ने प्राविधिकको कमजोरीलाई भने सधैँ ढाकछोप गर्दा सडक संरचना धराप बन्दै गएको विज्ञहरूको तर्क छ। जसकारण बिग्रिरहेका सडक संरचनाको अध्ययन गरी डिजाइन गर्ने वा निर्माणका क्रममा भएका कमी कमजोरीलाई पहिचान गरेर गुणस्तरीय सडक निर्माण गर्न आवश्यक देखिन्छ।
आज जनै पूर्णिमा तथा रक्षाबन्धन देशभरका हिन्दू धर्मावलम्बीले जनै एवं रक्षाबन्धन धारण गरेर मनाएका छन्। आजको दिनलाई विशेष गरी क्वाटी खाने दिनका रूपमा पनि मनाउने गरिन्छ। जनै पूर्णिमाको दिन रसुवाको गोसाईकुण्ड, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा मेला लाग्ने गर्दछ। यस्तै ललितपुरको बंगलामुखी मन्दिरमा पनि कुम्बेश्वर मेला मनाइएको छ।
अब आज चाहिँ चोखो नीति राम्रो नुहाई धुवाई जनै फेर्ने होइन, डोरो बाँध्ने, अब आशीर्वाद लिने, भगवानहरू दर्शन गर्ने, महादेवहरूको दर्शन गर्ने। अब सके गोसाइकुण्ड जाने, नसके यही हो हाम्रो गोसाइकुण्ड, जल निस्किनु भएको छ यहाँ पहिलादेखिको, त्यही भएर आउने गरेको छ। भक्तजनहरू टाढाबाट आउनेको अर्थ पनि यो हो, उता जान नसक्ने यहाँ आउनुपर्छ।
आज श्रावण शुक्ल पूर्णिमा, विशेष गरी यस दिनमा प्रत्येक वर्ष हिन्दू धर्मावलम्बीले जनै पूर्णिमा ऋषि तर्पणी र रक्षाबन्धनका रूपमा मनाउने गरेका छन्। विशेष गरी आजको दिनमा रक्षाबन्धन लगायत डोरो अर्थात् जनै फेरेर पनि यो पर्व मनाउने गरिन्छ।
अब यहाँ चाहिँ हामी अब गोसाइकुण्डको ऊ भनेर हामी यहाँ आएको। जनैपूर्णिमा त अब हाम्रो रीतिरिवाज अनुसार भ्यागुतालाई भात खुवाउने, यहाँ आउने, दर्शन गर्ने भगवान्को, अब घरमा गएर भ्यागुतालाई भात खुवाउने, क्वाटी बनाउने, खाने, यस्तै।
यो मेला भएर मेला एकदम मेला लागेको रहर।
यो जनै पूर्णिमा चाहिँ कसरी मनाउनुहुन्छ तपाईँ?
हजुर,
यो जनै पूर्णिमा नै कसरी मनाउनुहुन्छ?
क्वाटी पकाएर मनाउँछु।
मन्दिरहरू आएर अब हैन खानेकुराहरू अब खाएर रमाइलो सबैजना सपरिवार रमाउँछ।
यसो देउता दर्शन गरौँ भनेर आएको, अब क्वाटी खाएर मिठो मिठो खाएर मनाउने हो।
यो हाम्रो ऋषि तर्पण, ऋषिहरूको तर्पण गर्ने र यो जनै जुन लगाइन्छ र यो जनै लगाउने कर्म चाहिँ यो श्रावणी कर्म हुन्छ। यो महिनाभरि वर्षभरि गरेको पाप कर्महरू जुन छ नि, आजको यो श्रावणी कर्ममा स्नान आदि कर्म गर्दाखेरि त्यो वर्षभरि कायिका वाचिका मानसिक संसर्ग इत्यादि भोजन आदि विभिन्न किसिमको त्रुटि हुन्छ नि। हामीहरूको कर्म गर्दाखेरि काहीँ गएर नचाहिने कुरो खाइयो, नचाहिने कुरो बोलियो, नचाहिने कुरो काम गरियो, त्यसको चाहिँ पाप नष्ट होस् भनेर यो स्नान आदि कर्म गरेर जनै लगाउनु पर्ने, डोरो लगाउनु कानुन यो।
ललितपुरको यो मंगलबजार स्थित बगलामुखी मन्दिरमा पनि कुम्भेश्वर मेला लागिरहेको छ र विशेष गरी यहाँ चाहिँ गोसाईकुण्डको जल आउने भएकाले पनि यस स्थानलाई विशेष रूपमा धार्मिक मान्यता रहेको छ यस स्थानको र कुम्भेश्वर मेलाका अवसरमा यहाँ भक्तजनहरूको घुइँचो पनि लागेको छ भने यस दिनलाई धामी झाँक्री लगायतले पनि ठूलो पर्वका रूपमा मनाउने गरेका छन् भने सोही अनुसार नै यस स्थानमा पनि धामी झाँक्री लगायतका भक्तजन र दर्शनार्थीहरूको घुइँचो लागेको छ।
तराई मधेसका जिल्लामा दिदी बहिनी तथा दाजुभाइको प्रेमको प्रतीक मानिएको राखी पर्व धुमधामका साथ मनाइएको छ। आज दिदी बहिनीले दाजुभाइलाई हातमा राखी बाँधिदिने प्रचलन छ। दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर आफ्नो रक्षाका लागि प्रतिबद्धता माग्ने गर्दछन्। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध अझै बढ्ने सामाजिक मान्यता छ।
तराई मधेसका जिल्लामा विशेष हर्षोल्लासका साथ राखी पर्व मनाउने गरिन्छ। आस्था, विश्वास र प्रेमको प्रतीकको रूपमा मनाइने राखी भाइ बहिन बीचको सुमधुर प्रेमको प्रतीकको रूपमा परम्परादेखि मनाइँदै आएको छ। श्रावण शुक्ल पक्षको अन्त्य आउँदै गर्दा मध्य प्रदेशका ग्रामीण भेगमा समेत राखी पर्वको चहल पहल बढ्ने गरेको छ। श्रावण महिनाको पूर्णिमाका दिन मनाउने यो पर्वको तयारीका लागि केही दिन पहिलेदेखि नै ग्रामीण भेगमा राखीको गीत संगीत गुन्जिने गर्दछ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि दिदी बहिनी तथा दाजुभाइको प्रेमको प्रतीक मानिएको राखी पर्व धुमधामका साथ मनाइएको छ। दिदी बहिनीले दाजुभाइलाई हातमा राखी बाँधिदिने प्रचलन छ।
जुन सावनको यो शुक्ल पक्ष यो पूर्णिमासीनमा हाम्रो जेनौ पूर्णिमा पनि यसलाई भन्छन् र यसमा चाहिँ यो पर्व प्रत्येक वर्ष आजको दिनमा आफ्नो दाइ भाइलाई चाहिँ दिदी बहिनीले रक्षा सूत्र बाँधेर आशीर्वाद दिने गर्छ।
यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध अझै प्रगाढ हुने सामाजिक मान्यता छ। तर देशमा बढ्दै गएको आर्थिक मन्दीका कारण हरेक वर्ष व्यापार व्यवसाय कम हुँदै गएको व्यवसायीको चिन्ता छ।
राखी पर्व भन्नेदेखि कुनै राम्रो छैन, किनभने हाम्रो देशको स्थिति पनि त्यस्तै छ। हाम्रो देशको बोर्डर र इन्डियाको बोर्डर नजिकै भएको कारणले सबै बिजनेस व्यापार पलायन भइसकेको छ बोर्डरतिर। राखी त यसपालि कुनै हालतमा पनि चलेको छैन, मान्छे पनि छैन, बिजनेस व्यापार सबै चौपट नै छ।
छैन। अर्को पालि राम्रो थियो, तर यो पालि लास्टै व्यापार छैन। अनि सामानको दाम लास्टै महँगो बढेछ। मान्छे ज्याला राखेछ, भाडा राखेछ, मिस्त्रीको पैसा दिन सकेको छैन। व्यापार त्यस्तै छ, आफू डुबानीमा परेछ, व्यापार छैन, के गरौँ अब?
राखी पर्वको मुख्य आकर्षण रक्षाबन्धन गरी मिठो मिठो खुवाउने चलन छ। पर्वको अवसरमा विभिन्न प्रकारको मिठाईको माग भने बढ्ने गरेको छ। रक्षाबन्धनका लागि मिठाई गुणस्तरीय हुनुपर्ने उपभोक्ताहरूको माग छ। पर्वका लागि दिदी बहिनीको राखी बाँध्ने निम्ता मान्न टाढा टाढा बस्ने दाजुभाइ घर फर्किने गरेका छन्। मिथिलामा यो पर्व विवाह भएका दिदी बहिनीले आफ्नै घर वा माइतमा सुविधा अनुसार मनाउँछन्। अविवाहित चेलीको त दाजुभाइसँगैको घर आफ्नो भएकाले घरमै पर्व मनाउने गर्दछन्। आर्थिक वर्षको पहिलो महिनाको रूपमा श्रावण महिना लागेदेखि नै विभिन्न धार्मिक चाडपर्व मनाउँदै आएका तराईवासीले श्रावणको अन्त्यतिर राखी पर्व हर्षोल्लासका साथ मनाउने गर्दछन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका 7 तिपेनीमा सुक्खा पहिरो खसेको छ। तिपेनीमा सुक्खा पहिरो खसेपछि पाँच पोखरी प्राथमिक अस्पताल उच्च जोखिममा परेको छ। खोला थुनिएर तिपेनी बजार, हाइड्रोपावर, मेलम्ची बजार लगायत नदी तटीय क्षेत्र जोखिममा परेको छ। जिल्ला प्रशासन कार्यालयले पहिरोले खोला थुनिएर बाढी आउन सक्ने भएकाले उच्च सतर्कता अपनाउन सचेत गराएको छ। प्रशासनले जारी गरेको सूचनामा पाँच पोखरी, थाङपाल गाउँपालिका, मेलम्ची नगरपालिका र इन्द्रावती गाउँपालिका लगायतका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ।
विश्व फोटोग्राफी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष अगस्त 19 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। 185औं विश्व फोटोग्राफी दिवस भए पनि नेपालमा भने सन् 2010बाट मात्रै औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपालले सोमबार ललितपुरको पाटन दरबार क्षेत्रमा जलवायु परिवर्तनसँग सम्बन्धित रहेर विशेष फोटो प्रदर्शनीको आयोजना गरेको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिमालहरू पग्लिने र हिमतालहरू विस्फोटका कारण त्यहाँका जनतालाई परेको असरलाई फोटो मार्फत देखाउनका लागि सो प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा 40 भन्दा बढी फोटो पत्रकारहरूले खिचेका 60वटा हिमालसँग सम्बन्धित तस्बिरहरू राखिएको आयोजकले जनाएको छ।
अब आर्थिक समाचार।
पछिल्लो समय लोकप्रिय बन्दै गइरहेको करेन्ट चाउचाउले उद्योग विभागबाट प्राप्त गरेको ट्रेडमार्क र लेबलका प्रमाणपत्र सार्वजनिक गरेको छ। यशोदा फुड्स उद्योगबाट उत्पादित यो चाउचाउ अकबरे खुर्सानीबाट उत्पादन हुने गरेको छ। उद्योगले आफूलाई चाहिने कच्चा पदार्थ अकबरे खुर्सानी उत्पादनका लागि किसानलाई ऋण समेत दिएर सहजीकरण मात्रै गरेको छैन, किसानले उत्पादन गरेको खुर्सानी उचित मूल्यमा आफैले खरिद गर्ने गरेको छ।
यशोदा फुड्सले करेन्ट चाउचाउ ब्रान्डको उद्योग विभागबाट प्राप्त गरेको ट्रेडमार्क र लेबलका प्रमाणपत्र सार्वजनिक गरेको छ। यशोदा फुड्सको प्रतिस्पर्धीले ट्रेडमार्कमा आफ्नो दावी गर्दै अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले कानुन बमोजिम गर्नु भने आदेशको पालना गर्दै यशोदा फुड्सले आफ्नो उत्पादन करेन्ट चाउचाउको ट्रेडमार्क र लेबलका प्रमाणपत्र सार्वजनिक गरेको हो। यशोदा फुड्सले आफ्नो ब्रान्डलाई बदनाम गर्न भ्रमपूर्ण प्रचार गरेको भन्दै आपत्ति जनाएको छ। छोटो समयमा उपभोक्ताको रोजाइमा पर्न सफल भएको करेन्ट चाउचाउले उपभोक्ताको रोजाइ अनुसारको स्वाद पस्किँदै आइरहेको छ। बजारमा अपवाहका रूपमा करेन्ट चाउचाउ बिक्री वितरणमै रोक लगाइएको, बजारमा गएको सामान समेत फिर्ता लिनुपर्ने भन्ने जस्ता भ्रमपूर्ण प्रचार नगर्न उसले आफ्ना प्रतिस्पर्धीहरूलाई आग्रह गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15मा सञ्चालित यशोदा फुड्स उद्योगले 1250 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको छ। उद्योगले आफूलाई चाहिने कच्चा पदार्थ अकबरे खुर्सानी उत्पादनका लागि किसानलाई ऋण समेत दिएर सहजीकरण मात्रै गरेको छैन, किसानले उत्पादन गरेको खुर्सानी उचित मूल्यमा आफैले खरिद गर्ने गरेको छ। पहाडी भेगमा बाँदर लाग्ने स्थानहरूमा अन्य बाली असुरक्षित हुने भएकाले बाँदरले नखाने अकबरे खुर्सानी रोपेर कृषकहरू आत्मनिर्भर बन्न समेत प्रेरित भएका छन्। स्वदेशी कच्चा पदार्थबाटै आफ्ना उत्पादनहरू बजारमा ल्याइरहेको छ। 7 वर्षअघि स्थापना गरेको उद्योगले चिप्स उत्पादनका लागि कपिलवस्तुमा भदौको दोस्रो सातादेखि नयाँ शाखा सञ्चालनमा ल्याउने तयारी गरेको छ। 4 बिघा क्षेत्रफलमा फैलिएको उद्योगले वार्षिक 70 करोड भन्दा बढीको चाउचाउ निर्यात गर्दै आइरहेको छ। यशोदा ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष कमल किशोर मालापानी रहेका छन् भने यशोदा फुड्सका अध्यक्ष चुन्न प्रसाद पौडेल रहेका छन्।
अब खेलकुद समाचार। साफ अन्डर 20 साफ च्याम्पियनसिपको उपाधि रक्षा गर्ने होडमा रहेको भारतले प्रतियोगितामा विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयको भवनमा आज भएको खेलमा भारतले भुटानमाथि 1-0 गोल अन्तरको सङ्घर्षपूर्ण जित दर्ता गरेको हो। भारतलाई जित दिलाउन मोनिरुल मोल्लले गरेको गोल नै निर्णायक बन्यो। उनले खेलको 37औं मिनटमा कर्नरबाट आएको बललाई हेडर मार्फत जाली चुमाएका थिए। उनले गोल गरेपछि कोलकाताका डाक्टर मौमिता देवनाथको बलात्कारपछि भएको क्रूर हत्याको विषयमा न्यायको माग गरेको सन्देश प्रवाह गर्ने जर्सी प्रदर्शन गरेका थिए। दोस्रो हाफमा फ्रीकिक मार्कको विषयमा दुवै टोलीबीच तनाव उत्पन्न हुँदा भारत 9 र भुटान 10 खेलाडीमा समेटिएको थियो। प्रतियोगितामा भोलि बंगलादेशले श्रीलङ्काको सामना गर्नेछ। यसअघि भएको पहिलो खेलमा श्रीलङ्का घरेलु टोली नेपालसँग 1-0 गोल अन्तरले पराजित भएको थियो भने बंगलादेश पहिलो पटक मैदानमा उत्रन लागेको हो। समूह चरणको अन्त्यमा शीर्ष 4 टोलीले सेमी फाइनल खेल्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालसँगको सम्बन्धलाई भारतले दियो उच्च प्राथमिकता। परराष्ट्र मन्त्री आरजूसँग नरेन्द्र मोदी र एस जयशंकरको भेटवार्ता। कूटनीतिक सम्बन्ध सुधार हुनेमा कोसे ढुङ्गा।
सरकारको काम कारवाहीप्रति सत्तारूढ कंग्रेसको असन्तुष्टि, मन्त्रीहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप। कुहिरोका काग जस्तो नबन्न नेतृत्वको दबाब।
तीज नजिकिएसँगै नेपाली समाज अपाच्य र असभ्य गीतहरूको सामना गर्न विवश। मौलिकता हराउँदा नेपाली गीत सङ्गीत क्षेत्र बदनाम बन्दै।
इजरायल र गाजा बीच दोहामा पुनः वार्ता, युद्ध विराम र बन्धक रिहाईमा सफलता हात लाग्नेमा अमेरिका आशावादी। विदेश मन्त्री ब्लिङ्कनले आजै नेतन्याहुसँग भेट्दै।
र साफ अन्डर 20 साफ च्याम्पियनसिपमा साबिक विजेता भारतको विजयी सुरुवात। भुटान 1-0ले पराजित। भोलि बङ्गलादेशले श्रीलङ्काको सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।